आजको क्लासमा बुझ्न गइरहेको छौँ सिम्पल पास्ट टेन्स अन्तर्गत रहेको हामी यो पास्ट टेन्सभित्रकै सिम्पल पास्ट टेन्स, यानि कि सिम्पल पास्ट टेन्सभित्र रहेका के छन् त स्ट्रक्चरहरू, साथमा टाइम एडभर्ब्सहरू र यसलाई हामीले एफर्मेटिभ यानि कि पोजिटिभमा, नेगेटिभमा र इन्टेरोगेटिभमा कसरी लान सक्छौँ त म लिएर आएको छु आज हजुरलाई बुझाउनको लागि। हेरौँ है त, पास्ट टेन्स भनेको त्यो कुरा हो जुन काम सुरु भएर सकिएको अवस्था, स्टार्टेड एन्ड कम्प्लिटेड। सो बुझाउँ त्यसमा सिम्पल पास्ट सामान्य भूतकाल भनिन्छ। भूत भनेको जुन काम सुरु भयो र सकियो। सब्जेक्ट, भर्ब टू र अब्जेक्ट हुन्छ यसमा चाहिँ। सो भर्ब टू भनेको यसलाई second form of the verb भन्छ हामीले। र यसमा बुझाउँ पहिला सुरुमा हामीले एफर्मेटिभ हेरौँ त। एफर्मेटिभ भनेको पोजिटिभ। यसमा हजुरलाई सिधै के गर्ने, सब्जेक्ट प्लस के हुन्छ त यहाँ यो भर्ब, यो भर्ब कुन हुन्छ, भर्ब टू हुन्छ हजुरको है। मैले त्यही भएर यहाँ हजुरलाई बुझाउन गरिरहेको छु। भर्ब सबमा हुन्छ तर सिम्पल पास्टमा भनेको चाहिँ भर्बको सेकेन्ड फर्म हुन्छ। अब हेरौँ नेगेटिभमा, सब्जेक्ट भइ नै हाल्छ अनि के गर्ने, नेगेटिभ भनेपछि त नट हो नि त। त्यही भएर यहाँ do did भनेको चाहिँ डुको पास्ट के हुन्छ त, डिड हुन्छ नि त। त्यही भएर हामी डिड लेख्यौँ अनि नट गर्ने, अनि did not गरिसकेपछि फेरि हामी के गर्छौँ, भी वान गर्छौँ, यानि कि after not we use the first form अनि अब्जेक्ट गर्छौँ। यो भयो नेगेटिभमा। अब बुझौँ इन्टेरोगेटिभ भनेको क्वेसन मार्क हुन्छ नि, हामीले यो यस नो क्वेसन र डब्लुएच क्वेसन भन्छौँ, यसभित्र पर्ने। र अहिले बुझ्न गइरहेका छौँ हामी यस नो क्वेसनमा। जस्तो यदि भर्ब टू छ भने भर्ब टू भनेको do did does जुन हुन्छ नि, भी वान भी टू र भी फाइभ, त्यसमध्येको डिड आउनुभयो अगाडि, did plus यो अनि यो सब्जेक्ट यहाँ पछि सब्जेक्ट फेरि आउँछ, डिडको भी वान के हुन्छ त भर्ब वान गर्ने। यो मतलब डिड आइसकेपछि के गर्छौँ हामीले फेरि बेस भर्ब गर्छौँ, त्यो भनेको फर्स्ट फर्म भर्ब हो अनि प्लस अब्जेक्ट। यसरी डिड अनि सब्जेक्ट भर्ब र हामी अब्जेक्ट गर्छौँ। यहाँको भर्ब चाहिँ ख्याल गर्नुहोस्, भर्ब वान हुन्छ ल। अब यो बुझ्नुभन्दा अगाडि हामी बुझौँ टाइम एडभर्ब्समा हेरौँ त। टाइम एडभर्ब्स जसले समय देखाउँछ। हेर्नुहोस् त, एस्टरडे हिजो, लास्ट नाइट गए राति, अगो भनेको अघि नै, हामीले भन्छ नि लङ लङ अगो, त्यो कथा लेख्दाखेरि चाहिँ। त्यसो हेर्नु त लास्ट इयर, वान्स हामीले भन्छ नि वान्स अपन अ टाइम, एकपटक भएको थियो जस्तो लाग्छ। ओके, then अनि इन 2004, त्यस्तै लास्ट विक, यस्तो खालको वर्ड देख्नुभयो भने हजुरले बुझ्नु होला यो टाइम एडभर्ब हो। अब यो जुन म यहाँ लेखाएको छु नि हजुरलाई, यो तिनवटैको इक्जाम्पल हामी बुझौँ त हामी। We use the simple past to talk about के को लागि हो त, actions completed in the past, जुन काम पास्टमा सकियो। पास्ट ह्याबिट भनेको पास्टमा गरिएका कामहरू। जनरली हामीले युज टु गर्छौँ नि त, I use to go college, म कलेज जाने गर्थेँ तर के हो अहिले गर्दिनँ भनेको जुन काम पहिला हजुरले गर्नुहुन्थ्यो र अहिले छोड्नु भएको छ त्यो भनेको पास्ट ह्याबिट भयो। ल अनि अर्को हेरौँ, events at a definite time in the past, कुनै फिक्स टाइममा कुनै काम भएको थियो भने त। ल हेर मैले इक्जाम्पल लिएर आएको छु, म यसको आधारमा इक्जाम्पल लिएर आएको छु। I met, मिटको भर्ब टु के हुन्छ, मेट हुन्छ। फेरि झुकेर यहाँ मेटी नगर्नु ल, त्यो म्याट गुन्द्री हुन्छ। I met him yesterday, यो आएको छ नि, म उनलाई हिजो भेटेँ अथवा भेटेको थिएँ। She did not call me last night, उनले मलाई त फोन गर्छु भनेर बाचा गरेकी थिइन् तर के हो त फोनै गरिन त। So she did not call me last night भनेर यहाँ हामीले युज गरेका छौँ यो फर्ममा हेर्नुहोस्। अनि did we meet before, के हामी पहिला भेटेका थियौँ त भनेर यहाँ चाहिँ हामीले डिडको पछि सब्जेक्ट अनि भी वान र अब्जेक्ट गरेका छौँ। यो अब्जेक्ट त होइन, यो बिफोर भनेर राखेका छौँ एज यस मिलाउनको लागि चाहिँ हामीले पहिला भेटेका थिएनौँ भनेर। सो यस्तै खालका जान्नको लागि तपाईँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुलाई, फेसबुक पेजमा फलो गर्नुलाई, साथमा अनलाइन इङ्ग्लिस क्लास जोइन गर्न चाहनुहुन्छ भने मर्निङमा 5 टु 7 र इभिनिङमा 6 टु 10 हजुरको लागि क्लास गरिरहेका छौँ हामी। अल ओभर नेपालबाट हजुरले जोइन गर्न सक्नुहुन्छ, आइएल्स पिटी पनि क्लास गर्न सक्नुहुन्छ, इन्टरभ्यूको तयारी पनि गर्न सक्नुहुन्छ। Thanks for watching and do support to us.